आज खुलासा गरौँ।
प्रेसर Please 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 please.
सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले बालुवाटारमा अहिलेसम्म कुनै पनि विदेशी नागरिकसँग भेट्नु भएको छैन। एक बालुवाटारमा। दोस्रो, सुन्नु न सुन्नु, म भन्दैछु त, कहिलेकाहीँ जवाफ पनि अलिकति त दिनुहोस् न सर, होइन?
तर मन्त्रीहरूले मन्त्रालय मात्रै भेटिरहेछन्, सुनिरहेको छु, सुनिरहेको छु, सुनिरहेको छु।
सम्माननीय प्रधानमन्त्रीज्यूले जति भेट्छन् विदेशीहरूसँग भेट्नु भएको छ सिंहदरबारमा मान्छे राखेर, मन्त्रीहरूले भेटेका छन् मन्त्रालयमा मान्छे राखेर। भेट्नै नहुने भन्ने त होइन, पक्कै भेट्नु पर्यो।
मैले
सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि बेलामा बेला भेट हुँदाखेरि सेयरिङ हुन्छ कि यो देश त हेर्नुहोस् बिचौलियाले चलाएको रहेछ। यो देशको स्थायी सत्ता र स्थायी सरकार बिचौलिया नै हो। हामीले जुन दिनसम्म सरकारमा सत्तामा बिचौलियाको प्रवेश निषेध गर्दैनौँ तबसम्म मुलुक बनाउनको लागि बडो कठिन छ। त्यसैले विगतको तुलनामा बिचौलियाहरूको प्रवेश एकदमै कम छ। विगतको तुलनामा विगत के थियो तपाईँले विश्लेषण गर्नुहोस्, तर हामीले हाम्रो मन्त्रालयभित्र, हाम्रो खास गरेर मन्त्रालयभित्र भन्दा पनि हाम्रो निर्णयमा सरकारले गर्ने निर्णयमा हामीले बिचौलिया छिर्न दिएको छैनौँ।
एब्सोल्युटली तर
तर प्रयास, एप्रोच डेफिनेटली थियो, छ, भोलि पनि रहन्छ। त्यही भएर त तपाईँलाई मैले भने त सधैँभरि सरकार र सत्ता विगतदेखि अहिलेसम्म र सम्भाव्य भोलिसम्मको जोखिम पनि बिचौलियाले नै सत्ता र सरकार चलाउने जोखिम। म मन्त्री हो भने मेरो लागि हरेक जनताको पहुँच त मन्त्रालयसम्म हुनु पर्यो नि। त्यो अब मैले पर्खिनुहोस् न, निधारमा म बिचौलिया हुँ, म व्यापारी हुँ, म चाहिँ पत्रकार हुँ, म राजनीतिकर्मी हुँ भनेर त लेखेर आएको हुँदैन, सबैलाई चिनिँदैन।
एब्सोल्युटली डाउट छैन। हो नि, हो नि, हो नि, हो नि, हो नि, एब्सोल्युटली हो नि।
जब ऊ आएर कुरा राख्छ, अब तपाईँलाई अर्को इन्ट्रेस्टिङ भन्छु, मसँग भेट्न यो 4 महिनामा आउने हरेक मान्छे जो आए उनीहरूले कुरामा सधैँ सेन्टरमा देशै राखे।
भेरी गुड,
यो काम गरियो भने देशलाई यो फाइदा हुन्छबाट सुरु हुन्थ्यो कि होइन।
भेरी गुड.
अब निर्क्यौला आफूले निकाल्ने हो,
मन्त्रीज्यू बल्ल मुडमा आउनु।
होइन पर्खिनुहोस् न, निर्क्यौला आफूले निकाल्ने हो। त्यही भएर मैले अघि तपाईँलाई नम्र निवेदन के गरेँ भने हाम्रो निर्णयमा बिचौलिया हाबी हुन सकेको छैन।